खुसी त केवल दुई दिनको पाहुना रहेछ, कुन बेला आउँछ कुन बेला जान्छ थाहै नहुने, कुन बेला आउँछ कुन बेला जान्छ थाहै नहुने। पीडा नै जिन्दगीको सहारा रहेछ, पीडा नै जिन्दगीको सहारा रहेछ, जो सधैँ साथमा रहन्छ। आज विदाई तथा शुभकामना कार्यक्रमका सभा अध्यक्ष कक्षा 11 की बहिनी आकृति, आज विदाई भएर जाने कक्षा 12 का मेरा सम्पूर्ण विद्यार्थीहरूलाई आजको केही महिना पहिला 81 असोज कार्तिकतिर हो यस्तै ठुलो कार्यक्रम गरेर अबिर खादा फुलका गुच्छासहित यस्तै कार्यक्रम गरेर हामी स्वागत गरेर कक्षा 11मा भित्राएका थियौँ र 2 वर्ष बितिसकेपछि फेरि त्यस्तै सब ठुलो भव्य कार्यक्रम गरेर आज ती विद्यार्थीहरूलाई विदाई गर्न गइरहेका छौँ। र यो विदाई गर्दै गर्दा यो मन भन्किरहेको छ। 2 वर्ष सँगै बस्यौँ, धेरै तिता मिठा कुराहरू आदान प्रदान भयो र आज फेरि ती विद्यार्थीको लागि अन्तिम क्षण रहेको छ, अन्तिम पल रहेको छ र सायद भोलिदेखि उहाँहरू भौतिक रूपले यहाँहरू क्लासको लागि उपस्थित भए तापनि यो स्कुलबाट बिदा भई गइसकेको हुनुहुन्छ। प्रिय विद्यार्थीहरू, यो 2 वर्षको अन्तरालमा धेरै तिता मिठा कुराहरू भए। मेरा मुखबाट नराम्रा शब्दहरू निस्के होला, सायद पढेनौ होला, कक्षामा कहिलेकाहीँ डिस्टर्बेन्स क्रिएट गर्यो होला वा अन्य केही नराम्रा गतिविधि गर्यो होला, यसले गर्दा नराम्रा वचनहरू निस्के होलान्। रिसको आवेगमा कहिलेकाहीँ केही विद्यार्थीहरूलाई हात पनि उठायौँ होला, तर यो सबको पछाडि कुनै स्वार्थ थिएन। जसरी बालेन नेपाल हाँसेको देख्न चाहन्छ, त्यसरी म पनि मेरा सम्पूर्ण कक्षा 12 का विद्यार्थीहरूको भविष्य उज्जवल होस् र पास होउन् भन्ने चाहन्छु म। आउने वैशाख 14 गतेबाट एसएलसी सुरु हुन गइरहेको छ। अब यो दूर छैन, सायद केही दिन होला। वर्षौँदेखिका सपना पुरा गर्ने बेला आयो। यो परीक्षा हजुरहरूले केवल कालो डटपेनले सेतो पाना भर्ने मात्र कार्य गर्नुहुन्न, आफ्नो भविष्य कोर्ने एउटा सुनौलो अवसर पाउनु भएको छ र त्यसैले अब अलिकति पनि यताउता मन नडुलाई तयारीमा लाग्नुहोस् र कक्षा 12 पास गर्ने जुन सपना र चाहना छ त्यो कृपया पुरा गर्नुहोस्। र सानो मेरो आफ्नो मनको भावना विद्यार्थीहरूको लागि छ, म कविता शैलीमा छ, म पढ्छु। प्रिय विद्यार्थीहरू, तिमी त्यो जुन जस्तै बनिदिनु। प्रिय विद्यार्थीहरू, तिमी त्यो जुन जस्तै बनिदिनु जसले अँध्यारो रातलाई सजाउँछ, जसले अँध्यारो रातलाई सजाउँछ, रातको सन्नाटालाई सपना बनाउँछ, रातको सन्नाटालाई सपना बनाउँछ। प्रिय विद्यार्थी, तिमी त्यो फुल जस्तै बनिदिनु। प्रिय विद्यार्थी, तिमी त्यो फुल जस्तै बनिदिनु जसले वसन्तलाई रङ्गीन बनाउँछ, शीतल हावाको झोकासँगै, शीतल हावाको झोकासँगै मिठास फैलाउँछ। प्रिय विद्यार्थी, तिमी त्यो नदी जस्तै बनिदिनु। प्रिय विद्यार्थी, तिमी त्यो नदी जस्तै बनिदिनु जसले जीवनलाई सजीव बनाउँछ, जसले जीवनलाई सजीव बनाउँछ, हरेक मोडमा हरेक घुम्तीमा आशा जगाउँछ, हरेक मोडमा हरेक घुम्तीमा आशा जगाउँछ। प्रिय विद्यार्थी, तिमी त्यो डायरी जस्तै बनिदिनु। प्रिय विद्यार्थी, तिमी त्यो डायरी जस्तै बनिदिनु जसले हरेक शब्दलाई पाना पानामा सजाएर राखेको छ।
तिमी डायरी जस्तै बनिदिनु जसले हरेक शब्दलाई पाना पानामा सजाएर राखेको छ। अनुभवका अक्षरहरू मेरा कथाहरू बुनिदिन्छ, अनुभवका अक्षरहरू मेरा कथाहरू बुनिदिन्छ। र समय ढिलो नै भइसकेको छ र म मेरो शब्दलाई यहीँ बिट मार्दै आजको कार्यक्रमबाट ओझेलो हुन्छु। हस्त, धन्यवाद। जय पब्लिक, जय Nepal।
Second hand scooter motorcycle खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस् सागर रिकन्डिसन सर्भिस। सम्पर्क नम्बर 98205449 150, 9842922260।